काठमाडौँ गौशाला नजिकको विजय चौकमा रहेको शिक्षान्तर स्कुल अफ म्यानेजमेन्ट यस क्षेत्रको प्रसिद्ध स्कुल हो। क्वान्टिटी होइन क्वालिटीलाई प्राथमिकतामा राखेर यस क्षेत्रमा सक्रिय शिक्षान्तरले सुनौलो जग निर्माण गरिसकेको छ। अर्थात् शिक्षान्तरले सुरुका दिनमा मोन्टेसोरी, त्यसपछि प्राथमिक तह अनि माध्यमिक तहमा उच्च कोटिको रिजल्ट दिएर आफूलाई प्रमाणित गरिसकेको छ।
Shikshantar Montessori was established with the motto of giving quality education to the children between the age group of 2.5 years to 6 years old children. It has been a learning experience for me as an individual. I learned patience, love, and unconditional love from the children. It has been a pleasure handling these children.
Because we focus on the overall development of the children, not only studies, but they should also excel in other fields of life. We teach them a lot of life skills.
Montessori प्राथमिक तह र माध्यमिक तहको अथाह ज्ञान र अनुभवको पहाडमाथि टेकेर शिक्षान्तरले यस क्षेत्रमा अर्को उचाइ थपेको छ। शिक्षान्तरले थपेको अर्को उचाइ भनेको +2 हो। शिक्षान्तर स्कुल अफ म्यानेजमेन्टले यस वर्षदेखि +2 सुरु गरेको छ व्यवस्थापन विषयमा। मोन्टेसोरीबाट विकास हुँदै +2 अध्ययन अध्यापन गर्ने शिक्षान्तर मुलुककै एक मात्र शैक्षिक गन्तव्य हो।
At present, we are focusing on management, and we plan to go into humanities and science very soon. But at present, we are just focusing on management.
उत्कृष्ट मोन्टेसोरी र प्राथमिक तह अनि चर्चित माध्यमिक तहले स्थापित गरेको शिक्षान्तरले +2मा म्यानेजमेन्ट विषय राखेर अध्ययन अध्यापन सुरु गर्ने निर्णय गरेको हो।
At Shikshantar, we don't believe that it's all about an A, A plus or getting a degree. Over here, we believe in giving an education where the child is self-confident, self-reliant, and comes out as an individual who's self-satisfied. We hone their skills so that tomorrow when they are in the world, they're able to compete with whatever comes, whatever they face in the world.
शिक्षान्तर स्कुल अफ म्यानेजमेन्टले विद्यार्थीलाई अनुकूल र सहज हुने भौतिक पूर्वाधारको विकास गरेको छ। फराकिलो क्षेत्रफल र आकर्षक बिल्डिङ यस स्कुलको उल्लेख्य पक्ष हो।
Besides the normal course of education that we have, the classes that we have, we also impart, we have sports classes, we also have the public speaking classes, we have theater classes, we have classes where we talk about group discussions, where the children, we also enhance the children's speaking skills, so that tomorrow when they have to face the world or go for an interview somewhere, they're able to speak their mind. So these are the activities that we involve ourselves in.
गुणस्तरीय भौतिक पूर्वाधार र आकर्षक रिजल्ट यस स्कुलले स्थापित गरेको परिचय हो। 100% रिजल्ट ल्याउने शिक्षान्तर आफ्ना विद्यार्थीको सुन्दर भविष्यको सुनिश्चितताको लागि समेत जग बनाइदिने गर्दछ।
शिक्षान्तर स्कुल अफ म्यानेजमेन्ट विगत 12-13 वर्षदेखि काठमाडौँको अरू एजुकेसन इन्स्टिच्युटहरूसँग कम्पिट गर्दै आफूलाई बेस्ट भनेर प्रुभ गर्नको लागि अगाडि बढी नै राखेको छ, जसले गर्दाखेरि हामीले राम्रो प्रडक्ट विद्यार्थीहरू यहाँबाट पहिला पनि निकालिसकेका छौँ।
स्पोर्ट्स विक, आउटडोर र इन्डोर खेलहरूको व्यवस्थापन पनि गरिदिएको छ स्कुलले। अतिरिक्त क्रियाकलापतर्फ क्विज कन्टेस्टदेखि वक्तृत्व कलासम्म र खेलकुदका आन्तरिक र बाह्य स्पर्धाहरूमा शिक्षान्तरले उल्लेख्य रूपमा सहभागिता जनाउने गरेको छ।
एकाडेमिक्स भन्दा पनि स्पोर्ट्सहरूमा पनि we are emphasize धेरै गर्छ अनि धेरै इन्टर स्कुल कम्पिटिसन्सहरूमा पनि लगिरहेको हुन्छ। सो ओभरअल डेभलपमेन्ट हुन्छ।
शिक्षान्तरको सबभन्दा मन परेको कुरा भनेको चाहिँ यहाँको एजुकेसन सिस्टम हो। यहाँ थ्योरिटिकली मात्र नभइकन प्र्याक्टिकली पनि सोधिन्छ। जति अरू स्कुलमा धेरै स्टुडेन्टहरूको इसिए कम्प्रोमाइज गरिकन पढाइमा मात्रै फोकस गरेर हुन्छ भने यहाँ चाहिँ पढाइ र इसिए दुवैलाई इक्वल अपर्च्युनिटी दिइरहेको हुन्छ।
विद्यालय शिक्षाका हरेक तहमा आफूलाई प्रमाणित गर्दै अहिले +2 म्यानेजमेन्टमा पाइला राखेको शिक्षान्तर भविष्य बनाउन चाहने विद्यार्थीका लागि अब्बल गन्तव्य हुन सक्छ।
पाठ्य पुस्तकमा सीमित नभई विद्यार्थीलाई थप ज्ञानको भण्डार वितरणमा बढी विश्वास गर्ने शिक्षान्तर शैक्षिक हब बन्दै गएको कुरामा कसैको दुई मत छैन।
We just don't learn about in the books which are there, but हामी प्र्याक्टिकली पनि पढ्छौँ। सरहरूले म्यामहरूले सबैजनाले राम्ररी पढाउनुहुन्छ। अनि अब हामी यसै गरी कम्प्युटर ल्याबमा नि गएर पढ्छौँ, प्र्याक्टिकली गर्छौँ। अनि we also have our presentations. अनि बाहिरबाट टिचर्सहरू आएर पनि पढाइरहनु भएको हुन्छ।
Think before you choose a college, and at the end remember that when you're passing after 2 years, you should just not be having a degree in your hand. You should be the best so that you're able to sell yourself. A piece of advice, believe in yourself, you can do it, and you are the best.